शान्ति। आदरणीय बुवा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी पिताश्री ब्रह्मा बाबाको तनमा निराकार ज्योति स्वरूप परमात्मा शिव बाबाको अवतरणको विषयमा पुनः चर्चा गर्नेछौँ। जब पिताश्री ब्रह्मा बाबाको मानवीय तनमा निराकार अव्यक्त अयोनिज अशरीरी परमात्माको प्रवेशता हुन सुरु भयो, तब पिताश्री ब्रह्मा बाबालाई अव्यक्त बाबाले, निराकार बाबाले अनेक किसिमको दृश्यहरू दिव्य दृष्टिबाट देखाउन सुरु गर्नुभयो। जब पिताश्री ब्रह्मा बाबाले दिव्य दृष्टिबाट तेस्रो विश्वयुद्धको दृश्य देख्नुभयो, उहाँलाई भयङ्कर डर लाग्यो, कहाली लाग्यो, उहाँ रुनुभयो। आफ्नो जीवनकालमा पिताश्री ब्रह्मा बाबा कहिले पनि रुनुभएको थिएन, तर त्यो दृश्यले उहाँलाई भयभीत बनायो, उहाँले अश्रुधारा खसाल्नुभयो। यति नै बेला पिताश्री ब्रह्मा बाबालाई अलमाइटी बाबाले, निराकार बाबाले अव्यक्त रूपमा भन्नुभयो, किनकि त्यति बेला अमेरिका र रुस मित्र राष्ट्र थिए, उनीहरूको जर्मन र जापानसँग संयुक्त मोर्चा थियो। तब निराकार परमात्मा शिव बाबाले प्रजापिता ब्रह्मा बाबालाई भन्नुभयो कि पछि गएर यी दुवै राष्ट्रहरू एक आपसमा शत्रु बन्नेछन् र एक अर्काको शत्रु बन्नेछन् र एक आपसमा सामना गर्नेछन् र संसारमा यति ठुलो युद्ध हुनेछ र जुन तेस्रो विश्वयुद्ध हुनेछ, जुन अन्तिम युद्ध हुनेछ। यो पनि परमात्मा शिव बाबाले प्रजापिता ब्रह्मा बाबालाई त्यति बेला भन्नुभएको थियो। अब निराकार ज्योतिरूप परमपिता परमात्मा शिव भगवान प्रजापिता ब्रह्मा बाबाको मानवीय तनमा बिहान पनि र बेलुका पनि प्रवेश गर्न सुरु गर्नुभयो र यति बेलासम्म ब्रह्मा बाबाको नाम दादा लेखराज नै थियो। जब निराकार परमपिता परमात्मा शिव भगवान उहाँको तनमा सन्निविष्ट, प्रविष्ट अथवा परकाया प्रवेश गर्नुभयो, तत्पश्चात उहाँको नाम ब्रह्मा दिनुभयो। ब्रह्मलोकमा बस्ने निराकार परमात्मा आएर उहाँको तनमा प्रवेश गर्नको कारणले उहाँको नाम ब्रह्मा राख्नुभयो। प्रजापिता ब्रह्मा अथवा सम्पूर्ण प्रजा अथवा समस्त मानव सृष्टिका, मानवताका पिता, सृष्टिकर्ता ब्रह्मा बाबा, यसरी सबैले ब्रह्मा बाबा भनेर सम्बोधन गर्न सुरु गरेका थिए। यसरी ब्रह्मा बाबा, पिताश्री ब्रह्मा बाबा अथवा ओम बाबाको नामले सम्बोधन गरिन्थ्यो। जब निराकार परमात्मा शिव बाबा पिताश्री ब्रह्मा बाबाको मानवीय तनमा प्रवेश गर्न सुरु गर्नुभयो, तब निराकार परमात्माले प्रजापिता ब्रह्मा बाबाको माध्यमबाट साक्षात्कारको भूमिका सुरु हुन थाल्यो। प्रजापिता ब्रह्मा बाबाले हातमा गीताको किताब लिएर पाठ गर्नुहुन्थ्यो, सबैलाई आत्माको विषयमा पढाउनुहुन्थ्यो र भगवद् गीतामा लेखिएका दिव्य कुराहरूलाई एक एक श्लोकको अर्थ बसेर पढाउनुहुन्थ्यो। सुरुमा पिताश्री ब्रह्मा बाबाले ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो र त्यो ध्वनि यस्तो किसिमको ध्वनि हुन्थ्यो, त्यो ध्वनिमा यस्तो गहिरो शान्ति, प्रेम, आनन्द र अलौकिकता र दिव्यताको प्रवाह प्रवाहित हुन्थ्यो र त्यो ध्वनिको आलाप यस्तो हुन्थ्यो, त्यो ध्वनि जब सुन्दथे जीवात्माहरूले उनको अन्तस्करणमा भएको दुःख, अशान्ति, विकारहरूले डेरा छोडेर दुःख अशान्तिबाट मुक्त गराउने खालको त्यो ध्वनि हुन्थ्यो। पिताश्री ब्रह्मा बाबाले जो ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो र ओमको ध्वनि उच्चारण गरे पश्चात सभामा सत्सङ्गमा आउने सबैले पनि त्यो ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो र यो ओमको ध्वनि उच्चारण गर्दा गर्दै कैयौँ जीवात्माहरूलाई देहातीत हुने र देहबाट आत्मा डिट्याच भएर एकदमै आत्मा माथि माथि आकाशमा उडिरहेको छ र अलौकिक संसार अथवा आत्माको दुनियाँ, सिताराको दुनियाँको अनुभूति गरिरहेको यस्तो अनुभवमा निमग्न हुने गर्दथे। यसरी जब बाबाले ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो तब सबैको मनमा गहिरो शान्ति, सुख र अलौकिक नशा र खुसीको अनुभूति हुने गर्दथ्यो। र ओमको ध्वनि सबैले उच्चारण गरिसके पश्चात बाबाले एक एक श्लोकलाई अर्थ सम्झाएर गीताका श्लोकहरू पढाउनुहुन्थ्यो र गीता पाठ गराउनुहुन्थ्यो। र अन्तमा पनि जब प्रवचन सिद्धिन्थ्यो, अन्तमा पनि पिताश्री ब्रह्मा बाबाले ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो र सबैले पनि ओमको ध्वनि उच्चारण गर्नुहुन्थ्यो। र यो ध्वनि उच्चारण गर्ने बेलामा सबै ध्यानमा जानुहुन्थ्यो, ट्रान्समा जानुहुन्थ्यो। र ट्रान्समा जाँदा कसैलाई श्रीकृष्णको साक्षात्कार हुने, कसैलाई दिव्य ज्योतिको देश परमधामको साक्षात्कार हुने र कसैलाई पिताश्री ब्रह्मा बाबाको साक्षात्कार हुने र कसैलाई श्रीकृष्णको साक्षात्कार हुने र कसैलाई विष्णु चतुर्भुजको साक्षात्कार हुने, कसैलाई ज्योतिर्बिन्दु परमात्मा शिव बाबाको साक्षात्कार हुने गर्दथ्यो। यसरी सत्सङ्गमा जाने भाइ बहिनी, आमा बुवा सबैलाई दिव्य शान्ति र अलौकिक नशा चढेको हुन्थ्यो। एक किसिमको अलौकिक करेन्ट जस्तै उहाँहरूको जीवनमा अनुभव हुने गर्दथ्यो। पिताश्री ब्रह्मा बाबाको सत्सङ्गमा आउनेलाई साक्षात्कार हुन्छ र सबै मानिसहरू ध्यानमा जान्छन्, ध्यानमा दिदार हुन्छ, साक्षात्कार हुन्छ, हुन थाल्यो भन्ने कुरा पुरा हैदराबाद सहरमा चारैतिर हल्ला फैलेको थियो। र जब प्रचार प्रसार भएको थियो त सबै मानिसहरू हेर्नको लागि उत्सुकता साथ आउने गर्दथे। र अब 400-500 जना सत्सङ्गमा आउने मानिसहरूको सङ्ख्या बढ्न थाल्यो। र जसै सहरमा एक किसिमको हल्ला फैलियो, एउटा खबर समाचार फैलियो कि दादा लेखराजको सत्सङ्गमा साक्षात्कार हुन्छ, कसैलाई श्रीकृष्ण, कसैलाई देवी देवता, कसैलाई भगवानको दिव्य साक्षात्कार हुन्छ भन्ने कुरा चारैतिर समाचारमा फैलिसकेपछि कसैले फेरि यो चाहिँ जादु हो भन्ने कुरा प्रचार गर्न थाले। जरुर दादा लेखराजले कलकत्तामा हिराको व्यापार गर्ने समयमा त्यति बेला जादु विद्या सिकेर आउनुभयो र यहाँ आएर जादु विद्या सिकाएर यो जादु टुनामोनाको कार्य गरिरहनु भएको छ, जसले समस्त घरका परिवारहरूलाई, बुहारीहरूलाई, छोरीहरूलाई, कहीँ व्यक्तिहरूलाई उहाँले चाहिँ आफूमा आकर्षण गरिरहनु भएको छ भन्ने कुरा पनि सहरको चारैतिर फैलिएको थियो। तब नै पिताश्री ब्रह्मा बाबालाई अनेक प्रकारका परीक्षाहरू, विघ्नहरू सामना गर्नु परेको थियो। किनकि व्यक्ति जति पुरुषार्थी हुन्छ, जति तपस्वी हुन्छ, जति सत्य हुन्छ, उसलाई त्यति नै धेरै विघ्नसँग सामना गर्नुपर्ने हुन्छ, जुन पिताश्री ब्रह्मा बाबालाई सामना गर्नु परेको थियो। यसरी निराकार परमपिता परमात्मा शिव भगवान उहाँको तनमा अवतरित भएर जुन वाणी बोल्नुहुन्थ्यो त्यो वाणीमा दिव्य कशिश थियो, दिव्य प्यार थियो, शक्ति थियो र जीवात्माहरूलाई परिवर्तन गराउन सक्ने पावर थियो। र सत्सङ्गमा जाने व्यक्तिहरू एकाएक पवित्र भएको र आफ्नो जीवनमा आमूल परिवर्तन ल्याएको कुरा पनि सहरमा चारैतिर फैलिरहेको थियो। यो भगवानको नै शक्ति थियो, भगवानको नै योजना थियो र भगवानको नै पावर थियो। तर बाहिर देखिनमा लौकिक दृष्टिले हेर्दा समस्त जनसमाजले र जनसमुदायले पिताश्री ब्रह्मा बाबा अथवा दादा लेखराजलाई नै देख्ने गर्दथे। किनकि अव्यक्त परमात्मा, निराकार परमात्मालाई केवल ध्यानबाट, साधनाबाट, तपस्याबाट, दिव्य दृष्टिबाट मात्रै देख्न सकिने र जो आत्मा, जो जीवात्मा धेरै जन्म भक्ति गरेको छ, श्रद्धावान छ, तपस्वी छ, ईश्वरमा निष्ठावान छ र प्यासी छ, ऊ आत्माले मात्र परमात्मालाई अनुभूति गर्दथे, देख्दथे। र जसलाई अनुभूति हुन्थ्यो, जसलाई त्यो चिजको दर्शन हुन्थ्यो, उनीहरूलाई दृढ निश्चय र विश्वास भइसकेको थियो भने जो मानिसहरू नास्तिक थिए, पतित थिए, विकारी थिए, श्रद्धाहीन थिए भने उनीहरूले केवल दादा लेखराजको मानवीय र पार्थिव शरीरलाई मात्र देख्दथे र उनीहरूले त्यो कुरालाई विरोध गर्न थाले। यति ठुलो अत्याचार भयो, अन्याय भयो, यति ठुलो ग्लानि भयो, विरोध भयो। सायद पिताश्री ब्रह्मा बाबाकोलाई तत्कालीन हैदराबादमा कसैले पनि सहयोग गरेका थिएनन्। धेरै मानिसहरूले अपकार गरेका थिए, निन्दा गरेका थिए, गालीको वर्षा गरेका थिए, असहयोग गरेका थिए। थोरै मात्र व्यक्तित्वहरूले मात्र बाबालाई सहयोग गरेका थिए, सम्मान गरेका थिए र प्रेम गरेका थिए। र यही क्रममा पिताश्री ब्रह्मा बाबाको विरोधमा अथवा यो संस्थाको नाम नै ओम मण्डली, किनकि बाबाले त्यति बेला ओमको ध्वनि उच्चारण गर्ने, सबैको नामको अगाडि ओम राख्ने र आत्मनिष्ठ हुने, सबैलाई म आत्मा हुँ, तपाईँ एक आत्मा हुनुहुन्छ भनेर आत्माको पाठ पढाउने भएको हुनाले आत्मा अर्थात् ओम, ओम भवन, ओम राधा, ओम बाबा, संस्थाको नाम पनि ओम मण्डलीको रूपमा प्रचलित भएको थियो। त्यति नै बेला हैदराबाद सिन्धमा पिताश्री ब्रह्मा बाबालाई मानिसहरूले के के गरेनन्, यति हङ्गामा भयो, यति विरोध भयो, यद्यपि बाबाको भवनलाई आगो लगाउने, आगो पनि लगाए। आगो लगाइसके पश्चात पुलिसहरू आएर अथवा दमकल आएर त्यो आगोलाई निभाइएको थियो र सत्सङ्गमा जाने व्यक्तिहरूलाई रोकिएको थियो र विरोधले यति ठुलो रूप लिन पुग्यो कि एन्टी ओम मण्डली भनेर अर्को संस्था खडा भयो। ओम मण्डलीको विरोधमा एन्टी ओम मण्डली संस्था खडा भयो र त्यो संस्थाको प्रमुख लिडर चाहिँ प्रजापिता ब्रह्मा बाबाको लौकिक आफ्नो मित्र सम्बन्धी, आफ्नो रिश्तेदार नै हुनुहुन्थ्यो। यसरी सिन्धका नामीग्रामी मुखियाहरू र धनाढ्य व्यक्तिहरू पनि त्यो एन्टी ओम मण्डलीको सदस्य बनेर त्यो एन्टी ओम मण्डलीले बृहद रूपमा कार्य गर्न सुरुवात गर्यो, जसलाई तत्कालीन हैदराबादको सरकारले पनि साथ दिएको थियो र न्यायालयले पनि ती कुराहरूलाई सुनेको थियो र पिताश्री ब्रह्मा बाबालाई र यस ओम मण्डलीका सदस्यहरूलाई न्यायालयसम्म पनि जानु परेको थियो र विभिन्न दादीहरूलाई वारेन्ट आउने गर्दथ्यो। यसरी विभिन्न किसिमको परीक्षाहरू, विघ्नहरू सामना गर्नु परेको थियो र पिताश्री ब्रह्मा बाबा लगभग 5 वर्षसम्म हैदराबाद सिन्धमा रहनुभएको थियो र 5 वर्षमा एकदमै ठुलो हङ्गामा, विरोध र ग्लानि, अत्याचार, पापाचार, गाली गलौज, निन्दा र गालीको वर्षा, यो सबै कुरालाई सहेर पनि बाबा निश्चिन्त हुनुहुन्थ्यो। यसरी ओम मण्डलीमा आउनेको सङ्ख्या पनि एकदमै वृद्धि भइरहेको थियो। त्यति नै बेला एकान्तवासको लागि पिताश्री ब्रह्मा बाबा काश्मीरमा जानुभएको थियो र काश्मीरबाट पनि पिताश्री ब्रह्मा बाबाले ओम राधेको नेतृत्वमा समस्त यज्ञवत्सहरूलाई छाडेर बाबा काश्मीरमा जानुभएको थियो र काश्मीरबाट बाबाले पत्रहरू पठाइरहनुहुन्थ्यो र यसरी बाबा जब काश्मीरबाट आउनुभएको थियो तब पनि सत्सङ्गमा आउनेहरूको सङ्ख्यामा वृद्धि भइरहेको थियो। त त्यति नै बेला बाबाले बोर्डिङ पनि खोल्नुभएको थियो। सत्सङ्गमा आउने बुवा मुवाहरूको साना साना बालबालिकाहरूको लागि बाबाले एक बोर्डिङ खोल्नुभएको थियो। त्यो बोर्डिङमा लगभग 60 जना विद्यार्थीहरू हुनुहुन्थ्यो। त्यहाँ पिताश्री ब्रह्मा बाबाले एकदम अलौकिक दिव्य पालना दिनुभएको थियो, मातृवत पितृवत पालना दिनुभएको थियो। यसरी 5 वर्ष पश्चात पिताश्री ब्रह्मा बाबा फेरि कराँची जानुभयो र कराँचीमा गएर बाबाले केही भवनहरू लिनुभएको थियो र आफ्नो ओम मण्डली यो संस्थालाई हैदराबादबाट कराँचीमा सिफ्ट गर्नुभएको थियो। र पिताश्री ब्रह्मा बाबाले कराँचीमा पुगिसकेपछि यस्तो एउटा नियम बनाउनु भयो, यस ओम मण्डलीमा उही व्यक्ति उही कन्या रहन सक्नुहुन्छ जसलाई मातापिताबाट सत्सङ्गमा जानको लागि र बस्नको लागि स्वीकृति पत्र प्राप्त भएको छ। उनीहरू मात्र यस ओम मण्डलीभित्र बस्न पाउने पिताश्री ब्रह्मा बाबाले एक नियम बनाउनु भएको थियो। र यसरी हैदराबादबाट जब बाबा कराँचीमा सिफ्ट हुनुभयो, जसलाई मातापिताको स्वीकृति मिलेको थियो उनीहरू निसङ्कोच कराँचीमा गएर बाबा मम्माको साथमा बस्न सुरु गर्नुभयो। जसलाई मातापिताको स्वीकृति थिएन उहाँहरू सबै हैदराबादमा नै रहनुभयो। यसरी पिताश्री ब्रह्मा बाबाले कराँचीमा यो ओम मण्डलीलाई सिफ्ट गरिसकेपछि कराँचीमा विभिन्न किसिमका आध्यात्मिक कार्यक्रमहरूको आयोजना गर्नुभएको थियो। वास्तवमा यो सबै कार्यक्रम निराकार ज्योतिरूप परमपिता परमात्मा शिव भगवानले प्रजापिता ब्रह्मा बाबाको मानवीय तनको द्वारा गर्नुभएको थियो। कराँचीमा आइसकेपछि सेवाको अथवा ईश्वरीय विश्वविद्यालयको अथवा ओम मण्डलीको कार्यक्रमहरूको रूपरेखा बदलिँदै गएको थियो। आगामी श्रृङ्खलामा परमात्माको दिव्य अवतरण सम्बन्धी र परमात्माको कार्ययोजना सम्बन्धी अत्यन्त सूक्ष्म कुराहरूको विषयमा विश्लेषण गर्नेछौँ भन्दै बिदा हुन्छौँ। हवस् त, ओम शान्ति।